ध्यान दिएर सुन्नु होला है त। उत्पत्ति 1:26 र 27, 26मा यसरी लेखिएको छ, अनि परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ, तिनीहरूले समुद्रका माछाहरू, आकाशका पन्छीहरू, पाल्तु पशुहरू र जमिनमा चलहल गर्ने सबै जन्तुहरूमाथि अधिकार गरून्। यसै कारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो, परमेश्वरकै प्रतिरूपमा उहाँले तिनलाई सृष्टि गर्नुभयो। आमेन। साँच्चै हामी परमेश्वरको स्वरूपमा बनिएका मानिसहरू हौँ है। अनि हामीलाई सबैलाई थाहा छ, हामी परमेश्वरको स्वरूपमा बनिएका थियौँ, उहाँलाई आदर गर्न, महिमा गर्न। तर संसारमा पाप आयो अनि त्यो पछि त्यही पापको निम्ति चाहिँ येशू ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो अनि अहिले उहाँको रगतले हामीलाई धोएर फेरि पाप क्षमा दिन्छ। आमेन। हुन्छ, हामी हजारौँ डाँडाहरू भन्ने गीतलाई गाउनेछौँ।